Hello everyone, welcome to my YouTube channel. स्वागत गर्न चाहन्छु सबैलाई मेरो युट्युब च्यानलमा। आज पनि म हजुरहरू माझ लिएर आएको छु जुन चाहिँ कन्टेनर लोडिङ सम्बन्धी रहेको छ। कन्टेनरमा सामान कसरी लोड गर्ने फोर्कलिफ्टको सहायताले। फोर्कलिफ्ट भनेको के हो हजुरले जुन अगाडिको मेरो भिडियोहरूमा देखिसक्नु भएको छ। यो चाहिँ मलेसियाको हो। यहाँ चाहिँ सबै सामानहरू धेरै जसो फोर्कलिफ्टले लोड अनलोड सबै फोर्कलिफ्टको सहायताले हुन्छ, छिटो पनि हुन्छ हैन। हजुरहरूले मेरो आगामी भिडियोहरूमा पनि देख्न सक्नुहुन्छ ठुल्ठुलो लामो ट्रकहरू कसरी लोड गरेको छ फोर्कलिफ्टले, र अब चाहिँ यो कन्टेनर चाहिँ कसरी फोर्कलिफ्टले लोड गर्छ भन्ने बारेमा हजुरहरूलाई छोटो देखाउन गइरहेको छु। भिडियो मन परेमा लाइक गरिदिनु होला, सपोर्ट गरिदिनु होला। हजुरहरूको सपोर्ट नै मेरो लागि ठुलो हुनेछ। यो हेर्न सक्नुहुन्छ हजुरले, यसलाई चाहिँ प्यालेट भन्छ होइन। जुन हजुरले हरियो खालको देख्नु भएको छ तल प्यालेट, त्यो प्यालेटलाई चाहिँ हामीले निकालेर माथिको सामानलाई मात्र लोड गर्नुपर्छ। माथिको सामान स्टिल हो होइन, तलको त्यो जुन प्यालेट युज गरेको छ जुन हरियो कलरको देखिरहनु भएको छ नि, त्यसलाई प्यालेट भन्छ होइन। यो हजुरहरू अब मलेसियामा हुनुहुन्छ भने हजुरहरूलाई पनि थाहै होला यसलाई प्यालेट भन्छ। जुन हामीले त्यो प्यालेटलाई निकालेर होइन माथिको सामान छ नि जुन सेतो देखिरहनु भएको छ हजुरले स्टिल, हामीले त्यसलाई मात्र लोड गर्नुपर्छ, प्यालेटलाई चाहिँ बाहिर निकाल्नुपर्छ। त्यसपछि कसरी गर्दो रहेछ हेर्नुहोस्, हजुरले भिडियो नछुटाएर अन्तिमसम्म हेर्नु होला, बल्ल हजुरहरूले बुझ्नुहुनेछ। जुन चाहिँ हाम्रो फोर्कलिफ्टमा चाहिँ म्याक्सिमम् दुईटा मात्र पिसा हुन्छ, फग भन्छ त्यसलाई होइन, दुईटा मात्र फग हुन्छ। तर हामीले चाहिँ यसमा यो लोड गर्दा चाहिँ तिनवटा युज गर्नुपर्छ, किनभने तिनवटा युज गर्नुपर्छ। यसमा हेर्नुहोस् हजुरले सानो सानो डल्लो देखिरहनु भएको छ, एक प्यालेटमा 27वटा डल्लो हुन्छ होइन। एक प्यालेटमा 27वटा डल्लो, जुन हजुरले एक प्यालेटमा हुन्छ नि बर्गर, त्यसमा चाहिँ 27वटा सानो सानो डल्लो हुन्छ। एउटा सानो सानो डल्लोको वेट चाहिँ 80देखि 90 किलोसम्म हुन्छ, धेरै नै भारी हुन्छ होइन। भनेपछि एक प्यालेटको वेट चाहिँ 2 टन, लगभग 2 टन तलमाथि हुन्छ होइन। एउटा कन्टेनरमा चाहिँ सबै गरेर 25 टनसम्म लोड गरेको छ। यो चाहिँ 25 टनको होइन, यो कन्टेनरमा लोड गरेको। यस्तो प्यालेट लगभग 13-14 जति, 12, 13, 14 यस्तै प्यालेट लाग्छ होइन कन्टेनरमा। यो हिसाब गर्नुहोस्, एउटा दुई टन तलमाथि हुन्छ एउटा प्यालेट भनेपछि अब कति प्यालेट जान्छ हजुरहरूले हिसाब गर्नुहोस् 25 टनमा होइन। यो कन्टेनरको क्यापेसिटी चाहिँ 25 टन हुन्छ। त्यसपछि हजुरले भिडियोमा हेर्नु होला कति सजिलैसँग हामीले त्यो सामानलाई चाहिँ तल प्यालेटबाट निकालेर त्यो सामानलाई मात्र कन्टेनरमा लोड गर्नुपर्छ। एकदमै डेन्जरै हुन्छ भन्नाले त्यो पल्टिने डर हुन्छ, किनभने ब्यालेन्स मिल्दैन होइन, पल्टिने डर हुन्छ। जस्तै अब प्यालेटमा राखे जस्तो र प्यालेटमा राखे जस्तो हुँदैन, त्यो पल्टिने डर हुन्छ, डेन्जर हुन्छ। त्यसैले राम्रोसँग ध्यान दिएर गर्नुपर्छ। जुन हामीले वायरले बाँधेका हुन्छौँ यो बन्डललाई, पछि सबै त्यो लोड गरेछौँ त्यो फलामको वायरहरू पनि सबै काटेर निकाल्नुपर्छ। हजुरहरूले भिडियोलाई अन्तिमसम्म नछुटाएर हेरिदिनु होला र हजुरहरूले बुझ्न सक्नुहुन्छ कसरी कसरी लोड गर्दो रहेछ, कसरी त्यो वायरहरू काटेर निकाल्छ, जुन कसरी जुन प्यालेटबाट अलग गरेर सामानलाई मात्र कन्टेनरमा लोड गर्छ, कति सजिलैसँग जुन प्यालेटलाई अलग गरेर सामानलाई मात्र लोड गर्न सकिन्छ भनेर देखाउने कोसिस गरिरहेको छु। भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला नछुटाएर, र भिडियो मन परेमा एक लाइक गरिदिनु होला। हजुरको केही जिज्ञासाहरू छ भने कमेन्ट गरिदिनु होला र मेरो युट्युब च्यानललाई सब्सक्राइब गर्नु भएको छैन भने सब्सक्राइब गरिदिनु होला। हजुरहरूको सपोर्ट नै मेरो लागि ठुलो हुनेछ। आगामी दिनहरूमा पनि म हजुरहरूलाई यस्तै यस्तै धेरै भिडियोहरू ल्याउने कोसिस गर्नेछु। हजुरहरूको माग अनुसार हजुरहरूले कस्तो कस्तो खालको भिडियो हेर्न मन पराउनुहुन्छ त्यसअनुसार म हजुरहरूलाई भिडियो ल्याउने कोसिस गर्नेछु। सबैले सपोर्ट गरिदिनु होला।
伊可能讲伊。